Like, how important was that support from family, parents अनि हजुरको relationship?
Yeah, it was like very important होइन। फर्स्टमा फ्यामिलीले त सपोर्ट गर्ने भइहाल्यो, साथीहरूले सपोर्ट गरिरहेको थियो। मलाई चाहिँ त्यो बेला के थियो भन्दा चाहिँ ठ्याक्क म 6 इयर्स रिलेसनसिपमा थिएँ, अनि मैले के सोचेको थिएँ, अब मेरो सिद्धियो। अनि ठ्याक्क मेरो त्यो बेला चाहिँ बोयफ्रेन्डको चाहिँ सिक्स सेमेस्टरको एक्जाम थियो होइन। अनि ऊ चाहिँ ठ्याक्क अब उसले चाहिँ म एक्जाम दिन्न भनेर बसेको थियो। अब म I can't handle this pressure, म दिन्न भनेको थिएँ। अनि उसको साथीहरू आएर मलाई चाहिँ, उसको नाम चाहिँ सञ्जय हो, सो सञ्जयलाई एक्जाम दिन भन सञ्जय, उसको इयर लस हुन्छ होइन, उनीहरू त मेडिकल स्टुडेन्ट नि त भनेर। अनि मैले उसलाई बोलाएर एक्जाम देऊ न भनेको, उसले होइन, तिमी यस्तो छौ, म कसरी फोकस गर्ने एक्जाममा, म दिन्न, मेरो वान इयर लस भएर के भयो भनेको थियो। तर मैले उसलाई भनेर अनि उसले एक्जाम दिएको थियो होइन, he passed होइन पछि। सो जुन त्यो म 13-14 डेज हुँदा मेरो दिदी त आफ्नो दिदी हो, मेरो ब्लड रिलेसन, उसले त मलाई केयर गर्ने नै भयो होइन, मेरो माइलो दिदीले। तर उसको जुन सपोर्ट थियो, ठ्याक्कै त्यो उसको एक्जाम पछि 2 विक्स चाहिँ स्पोर्ट्स विकले गर्दा छुट्टी भयो होइन। सो उसले मलाई एभ्रिथिङमा यति सपोर्ट गर्यो। अब उठाउने, बसाउने, दिदीको ड्युटी हुँदा उसले बसेर कुर्ने, अनि अब खुवाउने, अब वासरुममा बाहिरसम्म लगिदिने होइन। त्यो सबै मैले चाहिँ अब त्यो बेला एक्सपेक्टै गरेको थिइनँ कि अब अहिलेको एजको केटाले यति पनि गर्ला होइन। सो अनि मैले चाहिँ उसलाई अपरेसन अगाडि के भनेको थिएँ, मलाई प्यारालाइसिस भयो भने please move on in life। अब हुन्छ नि, मलाई त्यहाँ कुरेर बसेर अनि आफ्नो लाइफ चाहिँ उ गर्ने होइन, मुभ अन इन लाइफ। अब you need to be a doctor, पछि राम्रो केटी बिहे गर्ने अनि आफ्नो लाइफ सेट गर्ने भनेको थियो। अनि त्यो बेला चाहिँ ठ्याक्क मेरो अपरेसन अगाडि चाहिँ उसले तिम्रो ठाउँमा मलाई यस्तो भएको भए तिमी छोड्थ्यौ मलाई भनेको थियो कि। अनि म ठ्याक्क मैले सोच्दाखेरि नेभर भनेको थिएँ नि। उसले म तिमीलाई केही गरेर पनि छोड्दिनँ, प्यारालाइसिस हुनसक्छ, एभ्री वान न्यू होइन, सो भयो भने पनि I will marry you भनेको थियो। सो त्यो कुरा त मेरो मनमा यस्तो धेरै चाहिँ त्यो बसेको थियो होइन। अनि त्यो कुरा भयो, फ्यामिलीको सपोर्ट त आउँछ नै, बट हुन्छ नि, त्यो जस्ट अहिलेको टाइममा एकदम पासिङ रिलेसनसिपहरू हुने टाइममा होइन, आफ्नो बोयफ्रेन्डबाट त्यति सपोर्ट पाउनु पनि it was like very big thing होइन। त्यसले पनि मलाई एकदमै सायद धेरै पोजिटिभ कुरा चाहिँ ममा भर्दै गयो। त्यसले गर्दा चाहिँ मलाई एकदमै पोजिटिभ फिल भयो अनि।